हाई एभ्रिवान, आज चाहिँ मेरो डे वानको केटिएम भ्लग। म हिजो राति मात्रै फ्लाइट डिले भएर 12 बजे ल्यान्ड गरेको र आज मेरो साथीसँग भेटेर चाहिँ म यहाँ घुम्न जाँदैछु। साथीले मलाई दुई तिनवटा ठाउँ घुमाउन लाने भन्दै थियो। ऊ र म चाहिँ कलेजदेखिको साथी हो, एकदम मिल्ने साथी हो। अहिले नेपालको बाटोहरू यति सफा देखेको छु मैले, काठमाडौँको बाटोहरू, र देख्न सक्नुहुन्छ एकदमै रोडहरू पनि एकदम सफा छ। र उसले चाहिँ भन्यो हामी पब्लिक भेहिकल चढौँ, अनि आज हामी सफा टेम्पो चढ्दैछौँ। सफा टेम्पो भनेको चाहिँ इलेक्ट्रिकबाट चलेको हो, जुन युएसएडबाट चाहिँ काठमाडौँको पल्युसन गर्नलाई चाहिँ घटाउन चाहिँ गरेको थियो यो। र यो भाइ पनि ओर्लियो, हामी पनि ओर्ल्यौँ न्यु रोड गेटमा। हामी चाहिँ सुन्धारा जानलाई अब रोड क्रस गर्छौँ। यो न्यु रोड गेट भयो, अब यो माथिबाट फ्लाइओभरबाट हामी पारिपट्टि जान्छौँ। र यो काठमाडौँ मल, त्यसै गरी त्यसको छेउमा धरहराको यो कम्पाउन्ड र बालेन शाह मेयर हुँदाखेरि बनाएको यो टफन ग्लासको बस स्टपमा वेटिङ एरिया निकै नै आकर्षक देखेको छ। र तपाईँले देख्नुहुन्छ धरहरा यहाँनिर उठिरहेको छ। बालेन शाहले भनेअनुसार चाहिँ यो सेतो टावर हो, किनभने धरहराको जुन अथेन्टिसिटी हुन्छ यसमा लागू भएको छैन।
धरहराको टिकट हामीले लियौँ।
र हामीले टिकट लियौँ, अब हामी धरहरा प्रवेशतिर जाँदैछौँ। टिकटको चाहिँ नेपालीलाई चाहिँ पर हेड 200 रहेछ। इन्ट्रान्समा वाटर फाउन्टेन। त्यसै गरी हामी धरहराको बेसमा आइपुग्यौँ।
सरकार धरामा हो
ग्राउन्ड फ्लोरमा एकदमै लामो लाइन थियो लिफ्टको लागि, त्यस्तै गर्मी थियो।
ल। ओरिजिनल चाहिँ चन्द्र शमशेरले बनाएको धरहरा चाहिँ यो हो, तर यो चाहिँ सेतो टावर हो केपीओलीले बनाएको।
यो चाहिँ 2072 सालको भूकम्पले भत्काएको ओरिजिनल धरहरा, जुन चाहिँ मल्लकालीन थियो। र यो चाहिँ सेतो टावर फर्मर प्राइम मिनिस्टर केपी ओलीले बनाउनु भएको।
चन्द्र शमशेरभन्दा अगाडि चाहिँ अब धरहरा हो, तर त्यो पनि मध्य भूकम्पले भत्कायो,
यो 1990को भूकम्पमा चाहिँ भत्किएपछि राणा प्रधानमन्त्रीले चाहिँ फेरि यसको पुनर्निर्माण गरेको थियो र त्यो चाहिँ पुनर्निर्माण चाहिँ एकदम अथेन्टिक रूपमा गएको थियो र नयाँको धरहरामा चाहिँ त्यस्तो थिएन।
त्यसपछि चन्द्र शमशेरले पनि पुरानै शैलीमा बनाएर चाहिँ यस्तो बनाएको थियो।
अब हामी धरहराको टपमा पुगिसकेको छौँ लिफ्टबाट र यो टुँडिखेलको दृश्य तपाईँ देख्नुहुन्छ यहाँ। धरहराको वरिपरि 360 डिग्री भ्यू पाउन सकिन्छ काठमाडौँ भ्यालीको टुँडिखेल। र यो हाम्रो भ्यू टावर एकदम ओझेलमा परेको छ। यसको कम्प्लिसन कहिले हुन्छ एकदम चिन्ताको विषय रहेको छ।
सिसाको टावरमा चढेको चाहिँ 1000 कि कति पऱ्यो।
र आरएनएसीको बिल्डिङ तपाईँ देख्नुहुन्छ, रोयल नेपाल एयरलाइन्सको।
ल हाम्रो स्वयम्भू यहाँ माथि छ।
त्यसै गरी यतापट्टि आएर हामीले स्वयम्भूनाथ देख्न सक्छौँ टुप्पोमा।
ल हाम्रो काठमाडौँ दरबार स्क्वायर,
र त्यसै गरी हाम्रो यो बसन्तपुर दरबार स्क्वायर, जसलाई हनुमान ढोका दरबार स्क्वायर अथवा काठमाडौँ दरबार स्क्वायर पनि भनिन्छ, यो पनि हामी यहाँबाट देख्न सकिन्छ।
जसलाई बसन्तपुर दरबार स्क्वायर भन्छ अरे।
एकदमै मनोरम दृश्य देखिरहेका छौँ।
धरहरा चढेर गर्मीले प्यात्त फ्यात्त भएर आउने कहाँ रहेछ मैले। न्यु रोड भनेको तर ओल्ड ओल्ड छ है।
र सुन्दराबाट हामी थोरै अगाडि हिँडेर आएर हामी यो विशाल बजारको अगाडि आइपुग्यौँ, जुन चाहिँ हाम्रो यो दरबार स्क्वायरको इन्ट्रान्स पनि मानिन्छ, जुनमा चाहिँ एकदम यो फ्लोरिङ स्टोन क्ल्याडिङ फ्लोरिङ छ। त्यसै गरी यो मल्लकालमा बनेको यो बसन्तपुर दरबार स्क्वायर, हनुमान ढोका दरबार स्क्वायरको यो आर्किटेक्चर, यो सेतो आर्किटेक्चर चाहिँ यो युरोपियन स्टाइलमा बनेको, पछि राणा जुद्ध शमशेर राणाले बनाउनु भएको अरे युरोपको स्टाइलमा। बसन्तपुर दरबार स्क्वायरको वरिपरि हामी यहाँनिर अरू थुप्रै मन्दिर पनि देख्न सक्छौँ। निकै एट्र्याक्टिभ रहेछ यो व्हाइट कलरमा यो प्यालेस। रुपिज 100 पर पर्सनको टिकट लिएर हामी दरबार स्क्वायरभित्र इन्ट्री गरिसकेका छौँ। देख्न सक्नुहुन्छ एकदमै आकर्षक स्क्वायर रहेको छ यो भित्र। यो ठाउँ चाहिँ हाम्रो शाहवंशी राजाको पालामा पनि एकदमै इम्पोर्टेन्ट ठाउँ थियो। यो जुन अलिक उठेको भागबाट चाहिँ हाम्रो अन्तिम पटक राजा ज्ञानेन्द्रज्यूको राज्यारोहण भएको थियो। किताबमा पढेको नौतले दरबार, 9 स्टोरी प्यालेस आँखा अगाडि देख्न पाउँदा एकदम खुसी लागेको छ। र यसको ह्यान्ड कार्भिङ देखेर म छक्कै परेँ। र यो नौतलेको यो चार तलामा हामी उक्लिसकेका छौँ। अझै थुप्रै चिज एक्सप्लोर गर्नु छ। नौ तलाबाट चाहिँ यो दरबार स्क्वायरको 360 भ्यू यहाँ देख्नुहुन्छ। यो चाहिँ मसिनो झ्यालबाट चाहिँ एकदमै हावा, फ्रेस हावाहरू चाहिँ आइरहेको थियो।
त्यही भएर काठमाडौँको गर्मी खासै मलाई यो ठाउँमा चढ्दाखेरि चाहिँ लागेन। यो धरहरा पनि तपाईँले यहाँबाट देख्न सक्नुहुन्छ। र अघि राजाहरूको राज्याभिषेक गर्ने ठाउँ, कस्तो मजाले कार्भिङ गरिएको दरबार। त्यो जमानामा मल्ल राजाहरूले यत्रो ठुलो भव्य दरबार बनाएको त। मल्ल राजाहरू चाहिँ आफ्नो आर्किटेक्चरको लागि चाहिँ एकदमै फेमस मानिन्छ। र पछि यो चाइनाको सहयोगमा चाहिँ भूकम्पपछि यो पुनर्निर्माण गरिएको रहेछ, बल्ल थाहा पाएँ। र अघि फेरि यो राज्यारोहण गर्ने ठाउँ झ्यालबाट हेर्दाखेरि यसलाई चाहिँ हामीले मेरो विचारमा आँखी झ्याल भनिन्छ, जुन चाहिँ बाहिरबाट देख्न सकिन्न तर भित्रबाट बाहिर चाहिँ देख्न सकिन्छ। यसको बुट्टाहरू। र यहाँनिर चाहिँ मैले ढुङ्गाको भर्याङ देखेँ, अचम्म लाग्यो मलाई। र त्यसको ठिक्क अगाडि ग्यालरीमा मैले निस्किँदाखेरि राजा महेन्द्रले युज गर्ने ल्यान्ड रोभरको जिप यहाँ देखेँ मैले। उहाँ जनकपुर भ्रमण जाँदाखेरि चाहिँ यो जिपमा चाहिँ बम एट्याक भएको रहेछ 1962मा, 2018 साल पञ्चायत लागू भएपछि। र यो थियो हाम्रो राणा प्रधानमन्त्रीहरूले बसन्तपुर दरबार स्क्वायरभित्र गर्ने बैठक कक्ष, निकै नै भव्य देखिन्छ।
गाइज, यो चाहिँ विशाल बजार हो। 2059 सालमा चाहिँ फर्स्ट टाइम मैले यहाँ एस्केलेटर चढेको नेपालमा, फर्स्ट टाइम। मेरो साथी चाहिँ भेज हो कि, त्यही भएर भेज।
भेज खाजा खाइसकेपछि म र मेरो साथी चाहिँ छुट्यौँ र म अब घरतिर जाँदैछु। फेरि पनि यो काठमाडौँ भ्यू टावर नजिकबाट निहाल्न पाउँदाखेरि एकदमै खुसी लागेको छ, तर दुःख पनि लागेको छ यो कहिले कम्प्लिट हुने हो। अर्को कुरा चाहिँ मैले ललितपुर महानगरपालिकामा आएपछि चाहिँ मैले एकदमै यो हरियालीकरणलाई चाहिँ एकदमै मैले मान्नै पर्छ। चिरीबाबु महर्जन मेयरज्यूलाई एकदमै मेरो ठुलो सम्मान छ। घर जाने क्रममा चाहिँ नयाँ बानेश्वरको बाटो हुँदै गएको थिएँ र त्यहाँ सङ्घीय संसदले प्रयोग गर्दै आएको वीरेन्द्र अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र, जुन जेनजी आन्दोलनमा ठुलो क्षति भएको थियो, त्यो देखेर मलाई एकदमै दुःख लागेको छ। र यति भन्दै मेरो आजको भ्लग यहीँ टुङ्ग्याउँछु। Thank you for watching, bye bye.